सर्वे सन्तु निरामया, शरीरमाद्यम खलु धर्म साधनम। नमस्कार। यो आयुर्वेद भाग 18 मा म अमलाका बारेमा विविध जानकारी दिनेछु। यी जानकारीहरू अमरकोश र यसका नेपाली टीकाकार कुलचन्द्र शर्मा गौतम, नेपाली बृहत शब्दकोश, भावप्रकाश निघण्टु र यसका टीकाकार डाक्टर कृष्णचन्द्र चुनेकर, धन्वन्तरी निघण्टु र यसका टीकाकार वैद्य डीके कामत र डाक्टर एसडी कामत, शालिग्राम निघण्टु, पेयरडी अमरकोश, पेयरडी आयुर्वेद, 1mg.com मा रहेको आचार्य बालकृष्णको लेख, मदनपाल निघण्टु, राज निघण्टु, संस्कृत निघण्टु, सोडल निघण्टु, अर्कप्रकाश, आयुर्वेद महोदधि, सारङ्गधर संहिता, अष्टाङ्ग हृदय, चरक संहिता, अग्निपुराण, विष्णु धर्मोत्तर पुराण, निघण्टु रत्नाकर, केएन स्वामीको बृहत संस्कृत नेपाली शब्दकोश, हलायुध कोश, अष्टाङ्ग हृदय कोश, आयुर्वेदिक महाकोश, आयुर्वेदीय विश्वकोश, आयुर्वेदीय कोश र शब्दार्थ चिन्तामणिको सहयोगमा तयार पारिएको हो। सबभन्दा पहिला परिभाषा राख्न चाहे। अमलाका नाम हुन्। अमिलिका जस्ता मसिना पात हुने र गोलाकार फल फल्ने बोट विशेष वा त्यसैको फललाई अमला भनिन्छ। यो त्रिफला मध्येको एउटा फल हो। यो युफर्बिएसी परिवारमा पर्दछ। अमलालाई अङ्ग्रेजीमा अम्लिक माइराबलन वा अम्लिक माइराबलन ट्री, गुसबेरी वा इन्डियन गुसबेरी आदि जस्ता नामले चिनिन्छ। अमलाको ल्याटिन वा वानस्पतिक नाम फिलान्थस इम्लिका लिन वा इम्लिका अफिसिनालिस गियर्गन हो। अमलाका सानसाना बुट्यान अथवा 5-6 फिट अग्लादेखि ठुल्ठुला वृक्षसम्म हुन्छ। अब म अमलाका संस्कृत पर्यायवाची नामहरू राख्न चाहन्छु। अकरा, अमृतफल, अमृतफला, अमृता, आमण्डकी, आमलक, आमलकी, कर्षफला, जातिफल, जातिफला, जातिफल रस, तिष्यफल, तिष्यफला, धात्रिका, धात्री, धात्रीफल, धात्रीफला, धात्रेयी, पञ्चरसा, रस, रोचनी, वयस्थ, वयस्था, वृत्तफला, शान्ता, शिव, शिवम, शिवा, सीता, श्रीफल, श्रीफली र सिधुफल। यी अमलाका संस्कृत पर्यायवाची नामहरू हुन्। आमलक, धन्या, सुधा, आमलकी, दिव्या र धात्री भनेको पनि अमला हो भनेर नेपाली बृहत शब्दकोशमा लेखिएको छ। अब स्वादका कुरा गरौँ। अमला थोरै पिरो, गुलियो, तितो, अमिलो र टर्रो हुन्छ। अब यहाँहरूलाई अमलाका गुणहरूको जानकारी गराउन चाहे। हर्रो, बर्रो र बडहरमा हुने गुण अमलामा पनि हुन्छ। बुढ्यौली आउन नदिने वा बुढालाई तन्नेरी गराउने खालको ओखती वा ओखतीमा हुने गुणलाई अथवा जुन औषधिले शरीरको बुढ्यौली 70 वर्ष पछिमा हुने रोग र सबै उमेरका ज्वरो आदि रोगलाई निको पार्दछ र उमेरलाई स्थिर राख्दछ, त्यो पदार्थमा हुने त्यस्तो गुणलाई रसायन भनिन्छ आयुर्वेदको भाषामा। जुन पदार्थमा रसायन गुण हुन्छ त्यसलाई रसायनी भनिन्छ। अमला रसायनी फल हो। अमला रुचिकर एवं रुचिकारक हुन्छ। द्रव्यमा हुने त्यस्तो गुण विशेष जसले मनलाई प्रसन्न पार्ने, जीवन दिने, जडवत बनाउने तथा रगत र पित्तलाई प्रशोधन गर्ने काम गर्दछ त्यसलाई शीतवीर्य भनिन्छ। अमला शीतवीर्यको हुन्छ। अमलामा चिल्लोपन पनि हुन्छ। अमिलो भए पनि अमला खानाले पित्त अथवा बाइल बढ्दैन, किनकि अमलाको गुण शीतवीर्यको हुन्छ तर पित्तको गुण उष्णवीर्यको हुन्छ। त्यसैले अमला खानाले पित्तलाई समेत फाइदा गर्दछ। अमिलो भए पनि अमला दुधसँग खान हुन्छ। शरीरमा लागेको कुनै रोग नभड्काउने, रोगलाई हित गर्ने, फाइदा गर्ने, योग्य र उचित खानपिन आदिलाई पथ्य भनिन्छ। खाना खानुभन्दा अघि वा पछि जतिखेर खाए पनि अमला पथ्य र अमृततुल्य हुन्छ। अमलाले वर्णमा निखार लिएर आउँदछ। मानिसले खाए पिएको कुरासँग वैरभाव नगरी ती शरीरभित्र जहाँ जहाँ छन् त्यहाँ त्यहाँ गएर ती कुरासँग मिसिएर तिनको दोष नाश गर्ने अथवा भनौँ बान्ता वा दिशा नलगाइकन रोग ठिक गर्ने यस्तो खालको पदार्थको गुणलाई समन भनिन्छ। अमलामा समन गुण हुन्छ। पदार्थमा हुने मलमूत्रलाई तलतिर सार्ने र दिशा पिसाबलाई खुकुल्याउने गुणलाई आयुर्वेदको भाषामा सर भनिन्छ। अमलामा सर गुण पनि हुन्छ। अमला तागतिलो हुन्छ। विशेष गुण बताउन चाहे, दैनिक एउटा अमला पिसेर नदी, जलाशय वा वर्षाको पानीलाई कालो वा फलामको भाँडामा उमालेर त्यो अमलाको लेदो वा अमला खाने गरे स्त्रीको शरीर दुब्लो हुन्छ। अमला आँखा र कपालका लागि लाभकारी हुन्छ। अब अमलाले के के कुरा बढाउँछ त? अमलाले शरीरमा रहेका रस, प्लाज्मा, रगत, ब्लड, मासु अर्थात् मसल, हाड अर्थात् बोन, बोसो अर्थात् फ्याट, मासी अर्थात् बोन म्यारो र वीर्य वा डिम्ब अर्थात् रिप्रोडक्टिभ फ्लुइड गरी 7 प्रकारका धातुलाई बढाउँदछ। यसले धैर्य, बुद्धि र आयु पनि बढाउँदछ। अमलाले यौन क्षमता अर्थात् सेक्सुअल एबिलिटी बढाउँदछ। अमलाको पकाइएको रसमा अमलाकै धुलो हाली मन्द आँचमा उमालेर लेदो बनेपछि त्यसलाई घिउ र दुधसँग फिटेर खाने गरेको पुरुष हजारवटी स्त्रीसँग पनि ग्राम्य धर्म अर्थात् इन्टरकोर्समा संलग्न हुन सक्दछ। अमलाको रसमा भिजाइएको अमलाकै धुलो मह, घिउ र सक्खरसँग मिसाएर चाटी त्यसपछि दुध पिउने मानिस स्त्रीको प्रिय बन्दछ। अमलाले आयु पनि बढाउँदछ। अब अमलाले नाश गर्ने रोगहरूको बारेमा जानकारी दिन चाहे। अमलाले कफ, पित्त र वात दोष अर्थात् त्रिदोष नाश गर्दछ। अमलामा हुने अमिलोले वायु विकारलाई, गुलियो एवं चिसोपनले पित्त विकारलाई र रुखोपन एवं टर्रोले कफ विकारलाई नियन्त्रण वा नाश गर्दछ। त्यसैले यो फललाई त्रिदोष हर्ने फल भनिन्छ। मुख, कान, आँखा, नाक, गुदद्वार तथा मूत्रद्वारबाट रगत बहने रोग विशेषलाई रक्तपित्त रोग भनिन्छ। भित्र केही नभइकन त्यत्तिकै यो बग्ने भनौँ न, घाउ चोटपटक नलागिकन रोग विशेषले यो बहने गर्दछ। नाथ्री फुट्नु पनि एक प्रकारको रक्तपित्त रोग नै हो। अमलाले रक्तपित्त रोग नाश गर्दछ। शरीरमा रहेका 7 मध्येका कुनै धातु पातलिएर पिसाबसँगै मिसिएर बाहिर निस्कने विभिन्न मधुमेह अर्थात् सुगर आदि 20 प्रकारका रोगहरूलाई प्रमेह रोग भनिन्छ। अमलाले प्रमेह रोग पनि नाश गर्दछ। प्रमेहका रोगीले अमलाको रसलाई बेसार र महसँग फिटेर खाने गर्नुपर्दछ। पिसाब बन्द हुने गर्दा, पिसाब बन्द हुने अथवा पिसाब गर्दा पोल्ने आदि अनेक थरी पिसाब सम्बन्धी रोगहरू हुन्छन्। यस्ता रोगलाई कृच्छ्र रोग वा मूत्र रोग भनिन्छ। अमलाले मूत्र रोग नाश गर्दछ। टाउकाका रोगमा अमलाको प्रयोगको बारेमा जानकारी दिन चाहे। अमलाको रसको विधिपूर्वक तयार गरिएको तेलको नस लिनाले टाउकाका सबै रोग नाश हुन्छन्। अमलालाई गाईको घिउमा पिसी टाउकामा दल्नाले र त्यसरी औषधि गरिन्जेलसम्म चिल्लो र तातो खानेकुरा खाने गर्नाले सबै खालका टाउकाका रोग नाश हुन्छन्। दिशा रोकिनु वा कब्जियत हुनुलाई आयुर्वेदको भाषामा विष्टम्भ भनिन्छ। अमलाले विष्टम्भ नाश गर्दछ। अमलाले कुष्ठरोग तथा शरीर चिलाउने कुनै पनि रोग नाश गर्दछ। यसले ज्वरो, तिर्खा लागिरहने रोग, डाहा, पीर, वाकवाकी, सुजन, रक्तविकार र रक्तविकारले गर्ने डाहा, थकाई, अरुचि, विष विकार र सुकेनाश पनि नाश गर्दछ। अपानवायु रोकिनाले वा अपानवायु मासतिर सर्नाले छालाको थैलो फुले जसरी पेट फुल्ने रोग विशेषलाई आयुर्वेदको भाषामा आधमाना भनिन्छ। अमलाले आधमाना रोगलाई पनि नाश गर्दछ अथवा यसमा यो रोग नाश गर्ने पनि गुण हुन्छ। थप विशेषता राख्न चाहे अमलाको अर्कले त्रिदोष, रक्तपित्त र प्रमेह नाश गर्दछ। अमलाको दाउराले तताइएको पानीले वातदोष र पित्तदोष नाश गर्दछ तथा बुढ्यौली आउन दिँदैन। अब म सुकेको अमलाका गुण राख्न चाहन्छु। सुकेको अमलाको फल तितो, अमिलो, पिरो, गुलियो र टर्रो हुन्छ। यो कपालका लागि हितकर, भाँचिएको हाड वा च्यातिएको मासु जोड्ने, धातुवर्धक, आँखाका लागि हितकर, लेप बनाएर दल्दा शरीरको कान्ति बढाउने तथा पित्त विकार, कफ विकार, तिर्खा लागिरहने रोग, पसिना आउने रोग, बोसो विकार, विष विकार र त्रिदोष नाश गर्दछ। अमलाको मज्जाको गुणका विषयमा पनि थोरै लेखिएको छ। यसको काठको अथवा गेडाभित्रको गुदीले प्रदर अर्थात् स्त्रीको जननेन्द्रियबाट लेस्याइलो पदार्थ बगिरहने रोग विशेष, वाकवाकी, वातविकार, पित्तविकार र ज्वरो नाश गर्दछ। यो टर्रो, गुलियो, वीर्यवर्धक, दमनाशक र खोकीनाशक पनि हुन्छ। अमलाका बारेमा हाम्रा शास्त्र र आयुर्वेदले बताएका जानकारी मैले यति नै दिन सकेँ। अमला अरू औषधिसँग मिसाएर विभिन्न रोगका लागि प्रयोग गरिने, उपचारका लागि प्रयोग गरिने विधिहरू धेरै छन्। सम्बन्धित रोगमा मैले जे जति सक्छु समेटौँला। यहाँ समेटेर त्यसलाई दोहोरो जानकारी दिन चाहिनँ। यो श्रृङ्खला कस्तो लागिरहेछ? मन परे लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला, मलाई सल्लाह र सुझाव दिनुहोला। आगामी भागमा अमारोको बारेमा जानकारी लिएर उपस्थित हुनेछु। त्यस बेलासम्मका लागि बिदा हुन चाहे। नमस्कार। सबैको सधैँ कल्याण होस्।